दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमाझ रन्जना र दुर्गाको नयाँ फलोअप रिपोर्ट लिएर पुनः उपस्थित भएका छौँ। दर्शकवृन्द, अहिले रन्जना र उनको प्रेमी दुवैलाई प्रहरीले बुझाए लगत्तै अब उनीहरू सँगै नबस्ने भएका छन् र दुर्गाले पनि छिट्टै नै बिहे गर्ने भनेर पनि बताएका छन्। दर्शकवृन्द, अहिले रन्जना र उनका प्रेमीले दुई दुई लाख गरी बिहेको क्षतिपूर्ति भर्ने र दशैं सकिए लगत्तै कोर्ट गई छोडपत्र गर्ने भनेर पनि बताएका छन्। दर्शकवृन्द, अहिले समय जब दुर्गाको परिवारले क्षतिपूर्ति मागेपछि रन्जनाले दिन नसक्ने र बरु आफू जेलमै सडेर बस्ने भनेर पनि बताएकी थिइन्। तर पछि प्रहरीले उनी दुवै परिवारलाई बोलाई सहमति गराएको छ र दुवैबीच सहमति भए अनुसार 4 लाख तिर्ने बताएका छन्। दर्शकवृन्द, दुर्गाकी आमाले अहिले निकै नै खुसी भएको भनेर पनि समाचार आएको छ। उनले पछिल्लो समयको घटनाले निकै नै दुखी भएको र अहिले सम्पूर्ण कुराहरू मिलेको र प्रहरीले दुवैबीच बुहारी पनि सँगै नबस्ने र नराख्ने भनेर पनि बताएकी छिन्। दर्शकवृन्द, दुर्गाको मम्मीले अब उनको बुहारीले सँगै राख्न नसक्ने भने पनि बताएकी छन् र अब उनले पछिल्लो पटक रन्जनाको माइत छँदा पेटमा भएको बच्चा पनि लोटेर खसेको भनेर बताएकी थिइन्। तर अहिले आएर बुझ्दा त्यो सब उनको प्रेमीको कारण फालेकी रहेछिन् भनेर आरोप पनि लगाएकी छन्। दर्शकवृन्द, यस घटनाप्रति तपाईहरू के भन्न चाहनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यस घटनाको नयाँ फलोअप रिपोर्ट लिएर पुनः उपस्थित हुनेछौँ। हस्त नमस्कार।